Hello guys, welcome to my vlog. आजको भ्लगमा चाहिँ मैले हैन अब माल खानु जान्छु भन्ने कुरा गर्नु भएन। के गर्नु, ड्रग्स खानु छोडेको 2 वर्ष 3 वर्ष भइसक्यो हैन, 2 वर्ष पुरा भइसक्यो। खानु हुँदैन आजको दिनमा भन्ने कुरा त मलाई राम्रोसँगले थाहा छ। खायो भने बौलाएर हिँड्नु त मन लाग्छ, घरिघरि त बौलाएर हिँड्नु मन लाग्छ नि हौ पुरै। तर के गर्नु, खानु छोडेको छु, राम्रो मान्छे त बन्नु पऱ्यो नि त होइन। आजको दिनमा पनि आएर अब बौलाए जस्तो हुनु कुरो भएन होइन, बौलाएर हिँड्ने कुरो भएन।
बौला जस्तो सही।
अब बौला जस्तो भयो भने त म त फेरि जिन्दगी बौलै भइहाल्छ नि, अनि फेरि फेरि त्यही बौला जस्तो कहाँ हुनु हो होइन। जिन्दगीलाई सही ट्र्याक सही बाटोमा त हिँडाउनु पऱ्यो नि त, आफ्नो हातमा छ नि त, आफ्नो हातमा छ नि त होइन।
बौला मान्छे जिन्दगी बौला।
यो विशाल भाइ कति फुरफुर कराएको भाइ यार, वाक्क नलाउन, म यहाँ भ्लग बनाउँदैछु होइन। जिन्दगीको गोरेटोमा धेरै छ क्या दुःख कष्ट भोग्नुपर्छ होइन लाइफमा है। जस्तो सुकै काम गर, जस्तो सुकै काण्ड मचाऊ, तर कसम भनेको धुलो र दुलोमा कहिले पनि नफस्नु। धुलोमा खाएपछि सक्यो लाइफ है। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु होइन।
ओ दाइ के भनेको?
कहिले पनि केटीको पछाडि नलाग होइन, अनि कहिले पनि ड्रग्सको पछि नलाग। बौलाएर हिँड्ने दिन आउँछ, त्यस्तो बौला हुनु मन छैन कसैलाई पनि होइन।
त्यही भएर होला
चाहेर हामी बौला भएको होइन नि त होइन।
दाइहरू बौला भएर त्यस्तै गर्दै।
अनि लाइफमा अब बौलाएर हिँड्नुको मन छैन। घरिघरि त मलाई लाग्छ, मलाई पनि बौलाएर हिँडिदिउँ कि क्या हो, फेरि पनि विगतलाई अँगालिदिउँ कि क्या हो जस्तो लाग्छ। तर अँगाल्नु हुँदैन है। जस्तो सुकै परिस्थितिमा पनि मान्छे चाहिँ राम्रो वे, सही बाटो सही ट्र्याकमा हिँड्नुपर्छ है लाइफ है। अनि मात्र जिन्दगी सोचेको जस्तो हुन्छ। अब हामी त अब 30 वर्ष पुग्नु लागिसक्यो जिन्दगीमा, ड्रग्सले जिन्दगी भत्ताभुङ्ग त सकिसकिहाल्यो लाइफ होइन। अब बाँकी चाहिँ के गर्ने त भन्दाखेरि अब बाँकी चाहिँ अब सन्यासी हुने विचार गर्दैछु मैले चाहिँ गाइजहरू है। त्यही हो, अब राम्रो मान्छे चाहिँ बन्नुपर्छ। अब सन्यासी पनि के हुनु अब है, अब बेला बेला त यसो भइने सन्यासी भएपछि सबै केटीहरू जिस्काउनु भएन, केटीहरू हेर्नु भएन होइन।
फर्किने त मल्ल जसले।
घर फ्यामिली सांसारिक माया मोह सबै त्याग्नु पऱ्यो नि त होइन। त्यही भएर है गाइजहरू है, त्यही भएर राम्रो बेलैमा बुद्धि पुऱ्याउ भाइ बहिनी हो, केटाकेटी हो है। म चाहिँ यही भन्छु है, राम्रो मान्छे बन, राम्रो मान्छे ज्ञानी मान्छे बन, सबैले रेस्पेक्ट गर्छ, माया गर्छ होइन। हामी यस्तो उग्र गरेर नहिँड्नु, ड्रगिस नबन्नु। लाइफ 2 दिनको जिन्दगी भनेर यो गीत गाउँछ नि, यिनीहरूलाई चाहिँ पड्काउनु मन लाग्छ मलाई। किनकि 2 दिनको जिन्दगी भन्छ, यत्रो 30 वर्ष हुनु लागिसक्यो, 2 दिनको जिन्दगी अरे, भुत्राको 2 दिनको जिन्दगी हुन्छ चट। यो चाहिँ अति भनेको रहेछ। यस्तो गीत चाहिँ नगाऊ न प्लिज, मलाई सहनै सक्दिनँ क्या म यो 2 दिनको गीत, 2 दिनको अरे जिन्दगी, 2 दिनको चाहिँ होइन नि, म त 30 वर्ष पुग्नु लागिसकेँ जिन्दगीमा होइन, अहिलेसम्म होइन यत्तिकै छु है। लाइफमा आउने जाने जिन्दगी अप्स एन्ड डाउन हुन्छ, लाइफ एउटै सर्कलमा चल्दैन होइन। लाइफमा भनेको अप्स एन्ड डाउन हुँदो रहेछ, त्यही हो। गाह्रो छ नि हो जिन्दगी। विशाल भाइले जस्तै काम गर्छ, आनन्दले पैसा कमाउँछ, हामी चाहिँ गाँड गुलेरी कण्ड खरानी भएर सुतेर दिनभरि सुतेर बसेर पनि पैसा कमिन्छ त काहीँ, भित्रदेखि बाहिर ननिस्केर फिल्डमा हिँड्नु पऱ्यो नि त पैसा कमाउनुको लागि त होइन गाइज। त्यही हो अब है। सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। बाई बाई। आज चाहिँ समथिङ 4 मिनटको मात्र भिडियो बनाएँ है। त्यही हो गाइजहरू, राम्रो मान्छे बन्नुपर्छ, बेलैमा बुद्धि पुऱ्याउनुपर्छ होइन। लाइफमा धेरै स्ट्रगल गर्नुपर्छ फेरि ड्रग्सले गर्दाखेरि है, अरू त केही भन्दिनँ। फेरि ड्रग्स नखाने मान्छेको त फेरि राम्रो छ जिन्दगी, ओभर त भन्नु मिल्दैन, उनीहरू फ्यामिलीमा सबैको प्रब्लम हुन्छ होइन। त्यही हो लाइफ भनेको। यो विशाल भाइको मोज छ नि, बुढी बिहे गरिसकेको छ, कति आनन्द छ, हामीलाई पो गाह्रो छ त।